ल सुन्नुहोस्, आजको हैन सिंहदरबारको संसदको स्कुलको कथा सुन्नुहोस्। बिहान चाहिँ 1 बजे भनेको 1:30 बजेतिर चाहिँ घन्टी बज्यो, क्लासको घन्टी बज्यो। अनि 1:30 बजेदेखि अब सुरुदेखि नै अब विपक्षी दलहरूले चाहिँ विरोध गर्नुभयो र विरोध गरेको कारण चाहिँ खास गरी हिजो प्रधानमन्त्री बालेन ज्यूले चाहिँ दिनुभएको जुन त्यो वक्तव्य भनौँ न, त्यो अनुसार चाहिँ सबैको विरोध छ होइन भनेर चाहिँ संसद नचलेको हो।
स्टेटमेन्ट हो।
संसद चलाउनको लागि चाहिँ सभामुखज्यूले धेरै प्रयास गर्नुभयो, तर विपक्षी बेन्चका साथीहरूले चलाउन दिनु भएन। त्यसै कारणले आजको कार्यक्रम चाहिँ स्थगित भयो है।
अब छानबिन बन्ने भयो, छानबिन समिति बन्ने भयो।
अब के हुन्छ उहाँहरूले सल्लाह गर्नु होला। त्यहाँ चाहिँ छानबिन समिति बनाउने के गर्ने भन्ने कुरा भएको छैन। अनि विपक्षी साथीहरूको माग के छ त भन्दाखेरि कमसेकम प्रधानमन्त्रीज्यू एकपटक सदनमा आएर होइन कि चाहिँ मिचेको ठाउँ हो भनेदेखि यो ठाउँमा मिचेको छ भनेर देखाइदिनु पर्यो, अथवा मिचेको होइन भने पनि होइन माफी माग्नु पर्यो। माफी मागेपछि हामी माफी दिन्छौँ भन्नेसम्म भएको छ र अब छलफल
अनि हिजो
तपाईँको चाहिँ राय के छ प्रधानमन्त्रीज्यूलाई, हजुरको राय?
हुन्छ होला
यहाँको चाहिँ केही भएन, पक्ष विपक्ष राम्रो कुरा राइट के हो भन्ने कुरा आएन भन्ने जनताको गुनासो छ मान्यज्यू।
त्यसमा।
के हो खास कुरो?
अब त्यसमा हिजो बेलुका त मलाई थाहा थिएन अघि बेलुकासम्म त के हो कि होइन होइन, प्रधानमन्त्रीजीले पनि कसरी बोल्नुभयो होला भन्ने कुरा थियो। अब थाहा नभएको कुरा कसरी भन्ने, के राय दिने ल, थाहा नभएको कुरामा कसरी राय दिने, जान्ने भएर त्यसै अनि भोलि फेरि टाउकोमा के अरे आफ्नै टाउकोमा पर्ने राय दिएर त भएन।
पर्छ आफ्नै टाउकोमा आउँछ।
तर मैले हिजो बेलुका रातितिर यसो चाहिँ बिहानतिर यसो अलिअलि अध्ययन गर्दाखेरि के देखेँ भनेदेखि खास कुराको जरो चाहिँ केमा रहेछ त भन्दाखेरि सुगौली सन्धि नै त्यसको कुराको जरो रहेछ। सुगौली सन्धिमा के भएको रहेछ त भन्दाखेरि अब सिमाना तोक्दाखेरि फलाना नदीलाई चाहिँ सिमाना मान्ने भनेर सुगौली सन्धिमा चाहिँ सिमाना तोकिएको रहेछ। अब उति बेलाको जमानामा त्यस्तो अब खम्बा गाड्ने केही पनि भएन। अनि त्यो नदी अहिलेसम्म पनि त्यही नदीको आधारमा चाहिँ के अरे सिमाना मानिने चलन रहेछ र ठाउँ ठाउँमा 10 गजा भन्ने अब त्यो ठोकिँदैछ, त्यो बेग्लै कुरा भयो।
हो
अब त्यो नदी भनेको त 250 सुगौली सन्धि भएको पनि 250 वर्षभन्दा बढी भइसक्यो। 250 वर्षमा त्यो नदीले कति के अरे उसको चाहिँ बाटो बदल्यो होला। नदीले त यो फलाना देशको देश हो, यो फलाना देशमा बग्नुहुन्न, यो चाहिँ फलाना देश हो, सिमाना मिच्नुहुन्न भन्ने कुरा त नदीलाई त थाहा हुँदैन नि, हो कि होइन?
हो,
त्यस कारणले अब त्यही अनुसार चाहिँ सिमाना मान्दै जाँदाखेरि त्यो नदी चाहिँ कहिले इन्डियातिर गएर बग्दो रहेछ, इन्डियातिर गएर बग्यो भने त्यो जग्गा चाहिँ नेपालतिर आयो, फेरि नेपालतिर आएर बग्यो भनेदेखि नेपालको जग्गा इन्डियातिर भयो भनेर सिमाना क्षेत्रमा यो कुरा चाहिँ विरोध ठुलै चाहिँ समस्या रहेछ क्या।
नदी त कहिले तल हुन्छ कहिले माथि हुन्छ, नेपालको हुने
अब सिमाना मिच्यो भन्ने कुरा होइन कि त्यो नदीले अन्जानवश, बिचरा नदीलाई पनि के दोष दिनु होइन,
हो।
नदीले चाहिँ अन्जानवश त्यो आफ्नो बाटो बदल्दाखेरि चाहिँ 250 वर्षको इतिहासमा यो भनौँ न भन्दा बढीको इतिहासमा यो कुरा भएको हो रहेछ भन्ने कुरा मैले चाहिँ बुझेँ, हो कि होइन मलाई पनि थाहा छैन। फेरि फेरि मैले यस्तो बोल्यो भने मलाई कसैले चाहिँ त्यहाँ उ नगर्नु होला है।
अब डाक्टर साहब अब अन्तिममा डाक्टर साहब, जस्तो राजसभाको सभापति अहिले ठुलो दलको सभापति रवि लामिछाने आज मात्रै भारत भाजपाको निमन्त्रणामा पुग्नु भएको छ, अब के हुन्छ यो विषयमा?
यहाँभन्दा अरू कुरा मैले अरे त्यस्तो कुरा मलाई कहाँ थाहा हुन्छ, त्यो त राजनीतिक कुरा हो। जानुभयो भन्ने कुरा पनि मैले यहीँ आएर थाहा पाएको हो है। अब म को कहाँ गयो के गर्यो भन्ने मैले कसैको पछि लागेर हिँड्दिनँ। अब भारतमा चाहिँ भारत सरकारसँग केही कुराकानी गर्नलाई जानुभयो होला होइन, अब के कुरा आउँछ भन्ने कुरा चाहिँ अब फर्केर आएपछि थाहा हुन्छ। अब के हुन्छ कसो हुन्छ यो राजनीतिको कुरामा केही थाहा हुँदैन।
मान्यज्यूको कहिले हुन्छ, मान्यज्यूको भ्रमण कहिले हुन्छ भारततिर?
मेरो कहिल्यै भ्रमण हुँदैन। म यो सांसद हुँदैसम्म भारत होइन विदेश भ्रमण जान्न सकेसम्म जान्न भनेर विदेश भ्रमणबाट भन्ने ल आउनु पर्यो डुल्नु भन्ने मान्छेहरूलाई पनि म आउँदै आउँदैन, यो संसद सकिएपछि आउँछु भनेको।
हिजो
यहाँलाई अवार्ड दिनेहरू होला नि, कतै कार्यक्रममा जानु पर्ला।
अवार्ड त म लिँदै लिँदैन होइन, पैसा दिन्छ भने चाहिँ जान्छु।
डाक्टर साहब, हिजो हजुरको एउटा फोटो भिडियो भाइरल भयो कि सबैजना उता मचिरहेका छन्, कुर्सी हानाहान गरिरहेको छ, तपाईँ चाहिँ मोबाइलमा मस्त गरेर बोल्नु भएको छ भलाद्मी।
के को म त पढ्छु नि त, विद्यार्थी हुँ, राम्रो विद्यार्थी, पढिहाल्छु नि त होइन।
ए भनेपछि तपाईँलाई त्यो केही प्रभाव परेन, त्यो डिस्टर्ब भएन?
पढ्दैन, केही हुँदैन।
त्यत्रो कुर्सी गरेर मुर्दाबाद नारा चलिरहेको थियो।
ए छेउमै बम पड्काइदिए पनि केही फरक पर्दैन मलाई।
असल विद्यार्थी हुनुभयो नि त।
असल विद्यार्थी हो। ल ल,
ल अब संसद अब यसरी चल्छ कि के?
अब के हुन्छ थाहा छैन, भोलि थाहा हुन्छ।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
ल ल।
ल हस्, thank you.
मान्यहरूको जुन खालको अवस्थाभित्र आज देखिएको थियो, सदनभित्र घम्सा घम्सीको अवस्था, कुस्तीको मैदान बनाइएको थियो, कुस्तीको अखडा हो कि जस्तो देखिएको थियो। खास गरेर प्रतिपक्षी सांसदहरूले जुन खालको माहौल सृजना गरेका थिए, मानौ कि यस्तो खालको भान भइरहेको थियो हामी कुनै रण मैदानमा छौँ, कुनै कुस्ती अखाडामा छौँ। र अहिले बाँदर नियन्त्रणको विषय बडो उठिरहेको छ, तर भित्र सदनको अभ्यास आज हेर्दै गर्दा कहीँ कतै बाँदर प्रवृत्तिभन्दा कम थिएन। दर्शकबिन, यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला मान्यहरू निस्किराख्नु भएको छ, हामी केही संवाद पनि गर्छौँ। खास गरेर नेकपा एमालेका सांसदहरू यति बेला हामी देखिरहेका छौँ। मान्यज्यू हुनुहुन्छ। मान्य, के भएको आज यो एमालेको जुन प्रवृत्ति देखियो नि, निकै यता यता आइदिनुहोस् न थोरै।
यहाँ एकछिन
एमालेको यो प्रवृत्तिलाई कसरी हेर्ने आज भन्नुहोस् त सिद्दिकी म्याम? अनि तपाईँले भन्नु पर्यो नि।
हामी जानुपर्छ घरतिर, तर जे भयो गलत भयो, किनभने संविधानको रक्षा, देशको रक्षा प्रधानमन्त्री लगायत सम्पूर्ण टिमले गर्नुपर्छ। प्रधानमन्त्रीको जुन भोइस आयो, हाम्रो ल्यान्ड भारततर्फ भनौँ न, भारतको ल्यान्ड हामीले मिचेको छौँ, हामीले भनौँ न लिएको छौँ जस्तो आयो नि, यो गलत हो। यो
होइन, यो पछिल्लो समयको विवाद त त्यो होइन होला नि त। पछिल्लो समय जुन कुर्सीमा चढेर हङ्गामा गर्नुभयो तपाईँहरू,
पछि सुन्नु न, पछिल्लो समयको विवाद त संविधानको रक्षा गर्नुपर्छ। संविधानको बुँदाहरू जुन चाहिँ हामीले के अरे संशोधन गर्न राखेका थियौँ नि, उहाँहरूले केही पनि मान्नु भएन र उहाँहरूले पेलेर नै अगाडि बढ्नुभयो। त्यस कारणले हो उहाँहरूले अझै पनि हामी प्रतिपक्षको
यो कुर्सी हानाहान, यो कुर्सी चोराइ, यो हामीले त 65मा देखेका थियौँ, 72तिर देखेका थियौँ। यो आज 83 सालमा यस्तो खालको दृश्य उहाँहरूले होइन, त्यतिखेर पनि एमाले नै थिए, माओवादी नै थिए, कङ्ग्रेस नै थियो होला।
अब पहिला उहाँहरूले गर्नुभएको थियो, अहिले साथीहरूले गरे होला त्यति मात्रै। म लागेँ, म पछि बोल्छु यो विषयमा, किनभने जानुपर्छ।
हस् हस्
अर्को कुरा के हो भने आज जे भयो सभामुख लगायत हाम्रो प्रधानमन्त्री टिम यो गलत भयो, यो राम्रो भएन, राम्रो भएन।
हस् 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 हस्
र प्रतिपक्षका साथीहरू पनि देश र जनताप्रति वफादार हुनुहोस्। तपाईँहरू चुप्प लाग्दा हामी जोखिममा पर्दैछौँ, हामी भू राजनीतिमा परिसक्यौँ।
हस्।